सबैजनालाई सेवा र नमस्कार। आज चाहिँ फेरि पनि म इम्बुङको अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा आएको छु, ससिङदेवी बराहक्षेत्रमा आएको छु। र यो ठाउँ चाहिँ बडो ऐतिहासिक ठाउँ हो र यो ठाउँमा तपाईहरुलाई देखाउनुको लागि यता माथिबाट यो क्यामेरा फेला पारेर तल खिच्दैछु। अब म तल गएर पनि तपाईहरुलाई देखाउन चाहन्छु र केही व्यक्तिहरू तल पनि हुनुहुन्छ जस्तो छ, म उहाँहरूसँग पनि तपाईहरुसँग वार्ता गर्छु। यहाँनिर चाहिँ श्री ससिङदेवी बराहक्षेत्र मन्दिर मेसाप्तङब फाल्गुन्द गाँउपालिका 2 सेपेनी टोल याम्बुङ पान्थर मेसाप्तङब। यस मन्दिर वरिपरि फोहोर नफालिदिनु होला आङ लेखेको छन् र प्रयोग गरेको धुपको खोलहरू चाहिँ व्यवस्थित ठाउँमा राख्नुहोला, डस्टबिनमा राखिदिनु होला भनेर सौजन्य ड्यानियल याङसुम राई र एन्जोला सेसेमा राई युकेबाट चाहिँ नि आएको छ।
झुमा डानियल
यहाँ मुनतिरबाट चाहिँ नि सिर्जङ्गा लिपिमा पनि यिनै कुराहरू लेखिएका छन् र यहाँ मुनतिरबाट अङ्ग्रेजी लिपिमा पनि यिनै कुराहरू लेखिएको छन्। र यो ठाउँ बडो ऐतिहासिक ठाउँ हो भन्ने खालको कुराहरू पनि सुनिएको छ। र यहाँनिर मैले आउँदा आउँदै यहाँको वडा अध्यक्षज्यू अनि आदरणीय शिक्षक एलबी नेम्बाङज्यूसँग भेट गरेँ। लु सेवारो यहाँहरूलाई पनि ल।
काङ्ग्रेस पार्टी सभापति
र नेपाली काङ्ग्रेस पार्टी सभापति वार्ड नम्बर 2 का अध्यक्षज्यूसँग पनि भेटेको छु।
पार्टी सभापति
उहाँको थर चाहिँ थिङ हो।
हजुर, सेवा र आसेवा।
अनि यसपछि यहाँ हुनुहुन्छ
वडा अध्यक्ष चाहिँ उयो के भने पार्टी सभापति
सरी पार्टी सभापति, वडा अध्यक्ष चाहिँ होइन है, फेरि वडाको पार्टी सभापति भनेर बुझौँ।
फरक पार्टी
र धेरै खुसी लाग्यो तपाईँहरूको गाउँठाउँ डुल्दै डुल्दै आइयो र ससिङदेवी बराहक्षेत्र मन्दिरमा आइयो। र यहाँको मन्दिरको विषयमा केही छ भने तपाईँको दुई शब्दमा बताइदिनुहोस् न आदरणीय अध्यक्षज्यू।
यो मन्दिरको बारेमा पहिला यस्तो थिएन, यस्तो संरचनाहरू बनेको थिएन, दुःख थियो। र यहाँ मास्टर कुबेरसिंह नेम्बाङको हलदारको छोरा कान्छा गजेन्द्र नेम्बाङले यो संरचनाहरू तयार गर्नुभएको हो। र यो अब उहाँको मात्रै होइन, अरू अरूबाट पनि चन्दाहरू अलिअलि उठाएर यो संरचना बनेको हो।
ए हजुर, यो अत्यन्तै राम्रो काम भएछ, यति भनिदिनु भयो, तपाईँलाई धन्यवाद। र एलबी दाई, अब तपाईँ आफै पनि साहित्यकार व्यक्ति हुनुहुन्छ यो र योग गुरु पनि हुनुहुन्छ र यो यसमा यो ऐतिहासिक ठाउँहरूको बारेमा केही चाहिँ भनिदिनुहुन्छ कि भनेर नि।
हजुर सेवा सेवा होइन, खास गरेर यो ससिङदेवी मन्दिर भनेर चाहिँ निवारण गर्ने पनि रन्धोज नेम्बाङ हुनुहुन्थ्यो।
ए आदरणीय रन्धोज नेम्बाङ।
उहाँकै चाहिँ योजनामा चाहिँ सुरु गरिएको यो मेला विगत वर्षहरूमा चाहिँ विशाल लाग्थ्यो,
ए मेला लाग्छ यहाँ होइन? ए
लाग्छ अहिले पनि लाग्छ, तर उहिले चाहिँ साह्रै धेरै धान नाच्ने बेला हुन्थ्यो, धान नाच्थ्यो अनि पालामहरू घन्किन्थ्यो।
यो धानबारीतिर।
तर अहिले चाहिँ अब मेला त लाग्छ, तर यसो दुई चारवटा कलाकारहरू नाच्दाखेरि र फुटबल अनि विविध स्पोर्ट्सहरू चल्दा मात्रै मान्छेहरूको अनुहारहरू देखिन्छ।
ए
त्यो हाम्रो अस्तित्व चाहिँ र हाम्रो चाहिँ संस्कृति लोप भइरहेको आभास चाहिँ हुन्छ। र यो मन्दिरको एउटा फाट्टै विशेषता चाहिँ के छ भन्दाखेरि खुसागे हो फास, जसको जयजन्म हुँदैन, सन्तान हुँदैन, उनीहरू चाहिँ सन्तान माग्न आउने, अनि सन्तान माग्दाखेरि चाहिँ यसो बर्को थाप्दाखेरि जब बच्चा त्यहाँ हेलिएको चाहिँ भिजुअलाइजेसन हुन्छ अरे, त्यत्तिकै चाहिँ सन्तान प्राप्त भएको जनविश्वास छ।
ए अच्छा अच्छा। ए ए ए अच्छा अच्छा अच्छा।
यो जनविश्वासले गर्दा पनि यो मन्दिर चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
ए ए महत्त्वपूर्ण रहेको छ।
यो भौतिक संरचनाको सवालमा चाहिँ हाम्रो पार्टी सभापति हुनु उहाँ नेपाली काङ्ग्रेसको वडाध्यक्ष चाहिँ होइन, हाम्रो जैसाब चाहिँ पाहुना आउनुभएकोले र समग्रमा उहाँ आफै पनि इम्बुङ थरी इम्बुङ आउनुभएकोले गर्दाखेरि उहाँ नयाँ मान्छे हुनुहुन्छ।
हजुर। ए हजुर।
हजुरलाई यहाँ प्रश्न पार्न चाहन्छु र यो अवसरको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै
लगायत इन्दिरा बहिनीलाई पनि विशेष सम्झनासहित मेरो चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नौबेन
धेरै धेरै धन्यवाद छ आदरणीय एलबी भाइ। अब चाहिँ नि यहाँको वरिपरि बडो रमाइलो ठाउँ रहेछ, तपाईँहरूलाई देखाउँ। यहाँको संरचनाहरू, पानीको धाराहरू होइन, सबै व्यवस्थित रहेछ। यो गेट पनि बडो राम्रो बनाइएको रहेछ के, मलाई एकदम राम्रो लाग्यो यो गेटको संरचना पनि। यो हरियो बाँसको जस्तो कलर गरेर दौराको एउटा मान्छेको चेतनाले नै सबै कुराहरू हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई बुझाउन चाहन्छु। अब यसको नाम किन यस्तो रह्यो, यो किन बराहक्षेत्र रह्यो भन्ने कुराहरूको बारेमा धेरै अध्ययनहरू गर्न सकिन्छ, तर मान्छेको आस्था हो, विश्वास हो, त्यो सबै कुरोलाई हामीले मान्नुपर्छ। मैले पनि माने, शिरोपर गरेँ होइन। र यहाँ अघि एलबी दाईले भन्नुभएको जस्तो यसको विशेषताको विषयमा पनि हामीले बुझ्नुपर्छ र के अरे मनन गर्नुपर्छ भन्न चाहन्छु।
यो यसरी चाहिँ यो मेन कुटी छ। यहाँ माथि धेरै मजाको कलात्मक देवी थान छ। तपाईँहरू पनि आउनुहोस् इम्बुङमा। यो इम्बुङ भन्ने ठाउँ त अब मेरो थर मात्रै नभएर यो ठाउँ नै रमाइलो रहेछ। अहिले फाल्गुन्द गाउँपालिका वार्ड नम्बर 2 भएको छ र हरेक संरचनाहरू छ, शौचालयदेखि लिएर बस्ने पाटी पौवा होइन, मन्दिरहरूदेखि लिएर धेरै राम्रो, हेर्दा पनि रमाइलो, मनै हरहर हुने खेतीबारीहरू हेर्नुहोस् न रहेछ। र यो ठाउँमा लाग्ने मेला अब हुन्छ, यहाँ ठुलो मेला लाग्छ, त्यो बेला पनि तपाईँहरू आउनुहोला भन्दै आजको म यो छोटो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशीर्वाद।